आरसिटी गर्ने क्रममा फाइलले दाँत सफा गर्दाखेरि चाहिँ फाइल यसरी भाँचिएको रहेछ। यो दाँत हामीले निकालेको भिडियो हेर्नुहोस् है। मुख तथा दन्त स्वास्थ्य क्षेत्रमा जनचेतना जानकारी र उपचारका भिडियोहरू बनाउने क्रममा आज चाहिँ आरसिटी अथवा रुट क्यानल ट्रिटमेन्ट गर्दै गरिएको एउटा दाँतमा चाहिँ रुट क्यानल गर्दा युज हुने पिन चाहिँ यसरी भाँचिएको रहेछ र यो पिन चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ जराभन्दा कति बाहिर निस्केको छ हैन। पिन चाहिँ यदि दाँतभित्रै हुन्थ्यो अथवा यो पिनलाई चाहिँ बाइपास गरेर हामीले अब्चुरेसन गर्न सक्थ्यौँ भने चाहिँ त्यस्तो दाँत चाहिँ बचाउन मिल्छ भने यस्तो खालको दाँत चाहिँ जुन पिनै बाहिर निस्केको छ भने यसले चाहिँ पछि इन्फेक्सन गर्न सक्ने समस्या दिन सक्ने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। त्यस्तो अवस्थामा या त यो फाइललाई निकालेर उपचार गर्नु पर्यो, होइन भने चाहिँ दाँतलाई नै निकाल्नुपर्ने हुनसक्छ। सुई लगाइसकेपछि चाहिँ दाँतको भाग गिजाहरू लट्टिसकेपछि चाहिँ हामीले त्यो दाँतलाई चाहिँ यसरी निकाल्यौँ। निकालेर हेर्दाखेरि हेर्नुहोस् त कति लामो फाइलको त्यो मेटलको टुक्रा चाहिँ बाहिर गिजाभित्र गइसकेको रहेछ। यस्तो समस्या भएको यो यसरी फाइल भाँचेको दाँतलाई हामीले निकालिसकेपछि त्यहाँ दाँत नभएको ठाउँमा हामीले के उपचार गर्यौँ, यस्तो अवस्थामा पुगेको दाँतलाई कस्तो कस्तो उपचार चाहिँ सम्भव हुन्छ त्यो सबै म अर्को भिडियो बनाउने छु। तपाईँहरूले चाहिँ यो भिडियोलाई लाइक सेयर गरिदिनु होला र हाम्रो च्यानल नेपाली डेन्टिस्टलाई पनि सब्सक्राइब गर्नुहोला।